नेपाली शेयर बजारमा एकपछि अर्को कम्पनीले आइपिओ निष्कासन गरिरहेको छ र यही बिचमा चाहिँ फेरि पनि एउटा नयाँ हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्दैछ। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई यो आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछु, त्यसकारण चाहिँ यो भिडियो अन्त्यसम्म हेर्नुहोला। र यो आइपिओको बारेमा भन्नुभन्दा अगाडि आजदेखि चाहिँ न्यादी हाइड्रो पावर कम्पनीको आइपिओ निष्कासन भइरहेको छ। त्यसकारण चाहिँ यदि हजुरहरूले न्यादी हाइड्रो पावर कम्पनीको आइपिओ निष्कासनको बारेमा जानकारी पाउनुभएको छैन अथवा हजुरले चाहिँ भर्न छुटाउनु भएको छ भने आजदेखि एप्लाई गर्न सक्नुहुन्छ। अब हामी कुरा गरौँ नयाँ आउँदै गरेको आइपिओको बारेमा। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले टोटल 90 लाख किता आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले केही समय अगाडि लोकल बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेको थियो। त्यति बेला चाहिँ कम्पनीले 60 लाख किता आइपिओ निष्कासन गरेको थियो र अहिले चाहिँ कम्पनीले सर्वसाधारणहरूको लागि 90 लाख किता आइपिओ निष्कासन गर्दैछ। यो 90 लाख किता आइपिओ चाहिँ 90 करोड रुपियाँ बराबरको आइपिओ हो। 90 लाखदेखि 4% अर्थात् 3,60,000 किता चाहिँ कम्पनीको कर्मचारीहरूको लागि छुट्याइएको छ र कम्पनीले 5% अर्थात् 4,50,000 किता चाहिँ म्युचुअल फन्डहरूको लागि छुट्याएर राखेको छ र बाँकी बचेको 81,90,000 कितामा चाहिँ हामी आम सर्वसाधारणहरूले आवेदन दिन सकिनेछ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओको इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटल नियुक्ति भएको छ। आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण काम चाहिँ ग्लोबल आइएमई क्यापिटलले गर्नेछ र मध्य भोटेकोशी कम्पनीको मेजर प्रमोटरहरूको रूपमा चाहिँ नेपाल विद्युत प्राधिकरण र चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड रहेका छन्। यो कम्पनीले सिन्धुपाल्चोक जिल्लामा 102 मेगावाटको बिजुली उत्पादन गर्नको लागि प्रोजेक्ट चलाइरहेको छ। यो कम्पनीको आइपिओको रेटिङको कुरा गर्ने हो भने केयर रेटिङ्स नेपालले यो कम्पनीको आइपिओलाई केयर एनपी आइपिओ ग्रेड 4 प्लसको रेटिङ दिएको छ। यस्तो रेटिङ भएको कम्पनीको फन्डामेन्टल्स चाहिँ बिलो एभरेज छ भनेर हामीले बुझ्न सक्छौँ। अर्थात् हामीहरूले चाहिँ यस्तो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ हाम्रो लगानी चाहिँ मध्यम वर्गीय जोखिम हुने गर्छ भनेर हामीले यहाँदेखि बुझ्न सक्छौँ। हामीहरूले मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिन्छ। यो भन्दैमा चाहिँ अब हजुरहरूले 10,000 किता आवेदन दिनुपर्छ भन्ने छैन। हजुरले चाहिँ जम्मा 10 किता आवेदन दिए पुग्छ। किन भन्दा अब यो कम्पनीले जम्मा 90 लाख किता आइपिओ निष्कासन गर्दैछ। त्यो मध्ये पनि केही किता अब कम्पनीको कर्मचारीहरूको लागि र साथै म्युचुअल फन्डहरूको लागि छुट्याइएको छ र अब त्यति गर्दाखेरि चाहिँ अब धेरै लगानीकर्ताहरूले आवेदन दिनुहुनेछ यो आइपिओमा। त्यसकारण जम्मा 8,19,000 लगानीकर्ताहरूले यो आइपिओ हात पार्नुहुनेछ। त्यसैले हजुरले चाहिँ अब धेरै किता भरेर तपाईँको खातामा पैसा फ्रिज गराएर राख्नुभन्दा 10 किता आवेदन दिए मजाले पुग्छ। अब हजुरहरूको मनमा हामीहरूले यो कम्पनीको आइपिओमा कहिलेदेखि आवेदन दिन सकिन्छ भनेर जिज्ञासा आएको होला। हजुरहरूले चाहिँ यो कम्पनीको आइपिओमा यही आउँदो असोजको 20 गतेदेखि असोजको 25 गतेको बिचमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब हजुरले चाहिँ त्यही 10 किता मात्र एप्लाई गर्दा ठिक हुन्छ, किन भन्दा त्योभन्दा बढी एप्लाई गरेर हजुरको खातामा पैसा मात्र फ्रिज गराएर राख्नुभन्दा हजुरले चाहिँ त्यो पैसा अन्त कतै युटिलाइज गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ हजुरले 10 किता मात्र आवेदन दिए पुग्छ।